Hi everyone, welcome back to my YouTube channel. अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अहिले चाहिँ म जाँदैछु कुनै एउटा ठाउँ, म तपाईँलाई देखाउँछु, जहाँ चाहिँ मलाई अब कस्तो आनन्द लाग्छ कि म त्यहाँ बसिरहनलाई। त्यस्तो केही पनि छैन स्पेसल, त्यस्तो राम्रो पनि छैन, तर मलाई बस्न एकदम आनन्द लाग्छ। यस्तो एकदमै पिस छ क्या, शान्त। त्यही भएर मलाई त्यहाँ गएर बसिराख्न मनपर्छ। अनि त्यहाँ गएर एकछिन म चाहिँ एकछिन बस्न, त्यो अब अलिकति टाढा जान मन लाग्छ कि यस्तो अब यो इन्भाइरोमेन्टबाट चाहिँ अलिकति शान्त ठाउँ, अलिकति टाढा जान मन लाग्छ। त्यही भएर म त्यहाँ जान्छु कि कहिलेकाहीँ। अनि म त्यहाँ जाँदैछु, म तपाईँहरूलाई देखाउँछु ल त्यो ठाउँ। त्यस्तो राम्रो त केही पनि छैन, बस बस्नलाई चाहिँ आनन्दको छ। सो म चाहिँ अहिले भर्खरै हिँडेको, खानासाना खाएर हिँडेको। मैले आज गाजल लाइफमा मैले अलिकति राम्रो लगाएको होला। म मतलब एकदमै यो लाइनर चाहिँ, आइलाइनर यस्तो मिलेको छ नि। अब त्यस्तो मिलेको त्यस्तो राम्रो त छैन, तर मलाई चाहिँ एकदम म आफूले आफूमा प्राउड गरिरहेको छु कि मैले यतिको चाहिँ लाउन सकेँ भनेर। सो मैले चाहिँ आज मेकअप गरेर गएको छु। मेकअप पनि त्यस्तो होइन, हल्का मेकअप गरेको, तर लिपस्टिक, यो लिपस्टिक। अनि अर्को कुरा चाहिँ के भन्न गएको थिएँ भने मैले, यहाँ फुल रहेछ, कस्तो राम्रो फुल लगाउँछु ल कानमा। तिम्रो गाजल बिग्रिन दिँदिन, लालीको चाहिँ म जिम्मा लिँदिन। मैले के भने, ए म चाहिँ खासमा के गर्छु थाहा छ, म आफू हेर्नु कस्तो राम्रो फुलहरू छ यहाँ। यो रोजहरू कस्तो तिन चारवटा कलरको छ क्या यहाँ। गाइस, म चाहिँ पुग्न लागेँ है, तर यो यहाँ पनि हो कि हुन चाहिँ, तर यहाँ चाहिँ अलिकति भिडभाडै छ, घरहरू छ नि त, यहीँ स्कुल छ अनि यहाँ घर छ। सो त्यही भएर मलाई यहाँ चाहिँ बस्न मन पर्दैन। कहिलेकाहीँ चाहिँ म यहाँ पनि बसिरहेको हुन्छ। अनि पर ऊ पर चाहिँ अलिकति ऊहरू छ क्या बस्ने ठाउँ, अनि त्यही भएर त्यहाँ चाहिँ गएर बस्छु, कहिलेकाहीँ बसेको छु। तर आज चाहिँ म माथि नै जान्छु। यहाँ चाहिँ गुम्बा छ ल, गुम्बा। अनि अर्को कुरा चाहिँ के भन्ने भने, म चाहिँ प्रायः यतातिर आउँदाखेरि हिँडेर आउँछु क्या, किनभने यता आउँदाखेरि चाहिँ यता सर्टकटको बाटो छ, यस्तै बाटोहरू छ क्या, बजार छिर्नु पर्दैन। बजारबाट पनि आउन त आउन मिल्छ, तर यताबाट पनि बाटो छ। त्यही भएर म चाहिँ यस्तै कस्तो आनन्दको छ क्या, हेर्नु न। अनि मलाई चाहिँ त्यही भएर हिँड्दै आउनु मनपर्छ। अनि म चाहिँ हिँड्दै आउँछु, अनि एक्लै आउँछु प्रायः जसो। म एक्लै एकदम हुन्छ नि आनन्द शान्त, एक्लै आउँदाखेरि चाहिँ अर्कै मजा आउँछ क्या। आफ्नो खुसी गरेँ एक्लै, साथी न सङ्गी, एक्लै रङ्गी चङ्गी। मेरो क्यामेरा त कस्तो फोहोर रहेछ। यहाँ पनि यस्तो ग्राउन्ड छ कि, यहाँ चाहिँ स्पोर्ट, यहाँ त स्पोर्ट भइरहेको छ स्कुलको। प्रायः जस्तो यता तरबाट, तरहरा यता अलिक तलतिर, तलपरबाट, तल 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 अलिक यताबाट। यहाँ चाहिँ स्पोर्ट भइरहेको रहेछ है, स्कुलबाट ल्याउनु भएको रहेछ। लौ, आज त सबै ठाउँ मान्छे मान्छे देखिन्छ र। यहाँ तल पनि स्कुलको, सबै स्कुलको स्पोर्टको लागि ल्याएको रहेछ। यहाँ पनि पूजा रहेछ आज। लौ, म चाहिँ आज म शान्ति खोज्दै हिँडेको, तर मैले नपाउने भएँ, जङ्गलतिर पनि नपाउने भएँ मैले शान्ति। यस, योजना पोखरेल सर्च गरेर भरे सब्सक्राइब हस्, खोजेर गर्नु हस्। हस् ल, बाई बाई। Thank God, यहाँ चाहिँ एकदमै खाली रहेछ होइन। मलाई चाहिँ यहाँबाट माथि पनि छ, अलिकति माथि पनि छ चौरी चाहिँ, तर मलाई त्यति धेरै टाढा हिँड्न र जान अहिले मन थिएन। 1 घन्टा लाग्छ, हिँडेर आउँदाखेरि 1 घन्टा लाग्छ, खुट्टा गलो। त्यही भएर म यहीँ बस्ने त्यही भएर म सोचिरहेको थिएँ कि तलदेखि नै यहाँ चाहिँ कोही नहोस्, खाली होस् सोचिरहेको थिएँ। धन्न खाली रहेछ। के गर्दै हो यहाँ तल? काठ काट्दै हो कि के हो? ट्याङ ट्याङ ट्याङ। म आज त जहाँ गए नि शान्ति पाइनँ कि क्या हो मैले। आज जहाँ गए पनि शान्ति छैन जस्तो छ मलाई। तर ठिक छ, केही छैन। आज म यहीँ बस्छु, यहाँ बसेर जान्छु एकछिन। केही छैन, म यहीँ बसेर जान्छु आज। कस्तो आजकल त गर्मी सुरु भइसक्यो है, लास्टै गर्मी भयो। म त यहाँ बस्नु पऱ्यो एकछिन, यहाँ माथि बस्नु पऱ्यो। आहा, बाँदरै बाँदर पाइन्छ यहाँ त कति धेरै। कस्तो शीतल हेर्नु न, फोहोर रहेछ। ऊ यहाँ बाँदर हिँडिरहेछ, मलाई देख्ने बित्तिकै कुदो। उफ, गर्मी भइसक्यो क्या आजकल, गर्मी सुरु भइसक्यो क्या। यो चाहिँ कहाँ छ भने हजुरहरूलाई एकदमै हुन्छ नि अब। कति आनन्द। आज मेरो यहाँ बस्ने, आज त नि मेरो दिनै छैन क्या यहाँ बस्ने। फेरि अर्को गाडी आयो तल। आज स्कुलको गाडी सबै, स्कुलको सबै स्टुडेन्ट यतै यतै लिएर आउनु परेको किन होला है? ओह, यस्तो आनन्द भइरहेको थियो। सुन्नु भएको छ? यस्तो आनन्द मिल्छ नि मलाई यस्तो यो शान्त अनि यो चराको यो आवाज, चराचुरुङ्गी। तर आज मेरो दिन छैन क्या। आज अर्कै कुन स्कुलको आयो अहिले? तल बेबिलोनको थियो, अहिले अर्कै स्कुलको आयो कि त्यही बेबिलोन हो? अह, लिटल पिस भन्ने अर्कै स्कुल आयो, कहाँको आयो? ओह मम्मी, मेरो भगवान्, मलाई त यहाँ आज बस्न दिएनन्। यतै बसिदिइरहेको छु म त। सबै केटाकेटी यहाँ आएर बसेर न। कति कति क्लासको हो तिमीहरू? फाइभको सबै? फाइभको मात्रै? अनि फाइभकै सबै फुटबल हुने हो? अनि सिक्स र फाइभको हुने? सिक्स, फाइभ अनि कति कतिको हो? थाहा छैन? ए, अनि गर्ल्सको पनि हुने हो कि फुटबल? बोइजको मात्रै? बोइजको मात्रै? गर्ल्स खेल्दैन कहिले? के खेलाउँछ गर्ल्सलाई चाहिँ? हेर्ने मात्रै? कुनै स्पोर्ट छैन अनि गर्ल्सको लागि? हो? म चाहिँ त्यहाँबाट निस्केँ किनकि मलाई, म एकदमै एकदमै आज म यस्तो भइरहेको छु नि, हाँस पनि उठिरहेको छ के, रिस पनि उठिरहेको छ। अब यहाँ माथि त झन् नि अब यस्तो हो नि त, यता यो उँभो उँभो भनेको चाहिँ पिकनिक स्पटहरू पनि छ क्या। त्यसले गर्दा अब त्यहाँ झन् पिकनिक खाने मान्छेहरू धेरै आउने हुन्छन्। त्यही भएर म यहाँ बस्छु भनेको, यहाँ पनि मलाई बस्न दिएनन् क्या आज। मेरो आज चाहिँ कस्तो दिन परेछ भने म निस्केँ, किनभने मलाई अब बसिराख्न मन पर्दैन त्यसरी। त्यही भएर म निस्केँ। अब जहाँ जहाँ म खाली पाउँछु त्यहीँ बस्छु। तर यहाँ माथि त अघिदेखि नै गीत बजेको सुनिरहेको छु क्या मैले। यहाँ माथि गीत बजिरहेछ, त्यही भएर मलाई अघि नै यता जान मन थिएन, किनभने यहाँ पक्कै पनि पिकनिक आउनेहरू धेरै नै आएको होला जस्तो लागिरहेछ। सो जहाँ मैले शान्त पाउँछु है, जहाँ मैले खाली पाउँछु, म त्यहीँ बस्छु। आज हिँड्या हिँड्या गर्ने हो। मरे गलेँ म त। चुरा, यो चुरा चाहिँ मैले हिजो बिहेमा जाँदाखेरि लगाएको थिएँ। कति साह्रो छ क्या यो खोल्न, मतलब सानो छ क्या, मेरो हातमा कस्तो जबरजस्ती छिराएको हिजो पनि, त्यही भएर अनि खोल्नै नसकेर यतिकै छोडिदिएको मैले।
गाइज, अनि यतातिर चाहिँ यो सिमसाग भन्ने पानीमा पाइने साग पाइन्छ है। यता खेती गर्नुहुन्छ यसकै प्रायः जसो। यहाँ यति धेरै छ अनि यतातिर सबै यतातिर पानी पाइन्छ नि त यसरी। अनि त्यही भएर पानी धेरै भएको ठाउँमा त आइया हुन्छ नि त। सो यहाँबाट बाटो यस्तो छ क्या, म कस्तो अप्ठ्यारो हौ। अब यहाँबाट फुत्त त्यहाँ हाम फाल्नु पर्यो। यस। सो गाइज, म चाहिँ यहाँ तल पनि, यहाँ त यहाँ गीत बजिरहेको छ, सुन्नु भएको छ तपाईँहरूले? सुनिरहेको छ? छैन होला सायद सुनेको। यहाँ तल गीत बजिरहेको छ। यहाँ तल पनि पिकनिकको, अब सबै पिकनिककै लागि आएको रहेछ है। यहाँ तल पनि थियो। अनि म अझै माथि जाँदैछु, अझै माथि जान्छु, जहाँ चाहिँ मैले मेरो पिस पाउँछु, मैले शान्ति पाउँछु। पाडा पाडा हो पाडा। अब हान्छ क्या? नो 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 नो, हान्ने हो कि के हो, पछ्याएर आयो त। आँखामा टोलाइरह्यौ। यो रुख कराएको के, यो यस्तो टट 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 टट। कस्तो आवाज निकाल्दो रहेछ, निक्लिँदो रहेछ। ट ट ट ट ट ट ट ट। सो गाइज, मैले चाहिँ ठाउँ पाएँ। म चाहिँ अब यहाँबाट कहीँ जाँदिनँ है, जेसुकै होस् म यहाँबाट चाहिँ कहीँ जाँदिनँ अब चाहिँ। सो गाइज, अब चाहिँ म आनन्दले बस्छु। कस्तो खुट्टा गलो हिँड्दा हिँड्दा। अनि मलाई चाहिँ यसरी एक्लै बस्न मनपर्छ नि त, आनन्द शान्त हुन्छ होइन। त्यही भएर म चाहिँ शान्त खोज्दै आएँ यहाँसम्म, तर लास्ट गर्मी भयो है। अब चाहिँ घाम लाग्न, यस्तो गर्मीको मौसम सुरु भइसक्यो यतातिर चाहिँ। हाम्रोतिर चाहिँ प्रायः तराई क्षेत्रमा धेरै छिटो गर्मी अनि ढिलो जाडो हुने अनि छिटो गर्मी पनि लागिहाल्ने मौसम हुन्छ नि त यो खालको। त्यही भएर हाम्रोमा चाहिँ अब गर्मी सुरु भइसक्यो माघमा, माघ अन्तिम, जस माघ अब सक्यो। गर्मी त खासमा भन्नुपर्दा गर्मी चाहिँ माघ, जस माघ लाग्न थालेदेखि नै सुरु भइसकेको थियो क्या। यो पुसभरि चाहिँ प्रायः जसो घाम लागेन, त्यसले गर्दा चिसो थियो है। अनि त्यसपछि माघ लाग्न थालेपछि घाम पनि लाग्न थाल्यो। घाम लागिसकेपछि त दिउँसो त गर्मी नै भइहाल्यो। डेफिनेटली घाम लागेपछि प्रायः गर्मी नै हुन्छ होइन। यसरी हिँड्दा त झन् कति गर्मी हुन्छ। अनि घाम लाग्न थालिसकेपछि आजकल त बिहान बेलुका पनि खासै गर्मी हुँदैन।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
गाइस, तर यहाँ चाहिँ लास्टै फोहोर रहेछ। यो तल तल हेर्नु न, यो सब फोहोर खाएर, डस्टबिन छैन होइन, खाएर सबै यहीँ फाल्दो रहेछ क्या, जताततै फोहोरै फोहोर। गाइज, अब चाहिँ म जान लागेको, 2 घन्टा भयो आएर बसेको, हिँडेर आएको, खुट्टा दुखिरहेको थियो, अनि बस्दा बस्दा गरेँ 2 घन्टा, बुक पढेँ एकछिन, अनि एकछिन बसेँ। सो अब चाहिँ म जाने। त्यहाँ कस्तो गर्मी थियो क्या अघि घाम लागेर, अनि घाम भएर म यहाँ आएर बसेको। अनि फेरि यताबाट पनि फेरि घाम आयो। अब चाहिँ म जान्छु, तर म जाँदा पनि हिँडेरै जाने हो। So guys, thank you, thank you for watching my video. फेरि अर्कोचोटि म अर्को भिडियो लिएर आउनेछु। प्लिज मलाई माया गरिदिनु होला, धेरै धेरै साथ सपोर्ट दिनु होला है त। Bye bye.